रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएकाले 1-2 दिनमै डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न चिकित्सकको भनाई। राप्रपा र राप्रपा संयुक्त पार्टी एकताका लागि अन्तिम गृह कार्यमा 3 अध्यक्ष रहने एकीकृत पार्टीको नाम राप्रपा नै रहने। खाद्यान्न लगायत अत्यावश्यकीय वस्तु 6 महिनालाई पुग्ने गरी मौजात रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको सरकारको भनाई। कोरोनाका नाममा बजार अनियमितता र कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने चेतावनी। भ्रष्टाचारको आरोपमा साउदी राजपरिवारका 3 सदस्य पक्राउ। र पोखरामा जारी आहारा र गोल्डकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेल सुरु हुँदै पहिलो खेलमा सहारा क्लब र नेपाल पुलिस भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएकाले अबको एक दुई दिनमै डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा नेतृत्व गरेका प्राध्यापक डाक्टर प्रेम गेवालीले स्वास्थ्य अवस्था सुधार हुँदै गएकाले आइतबार वा सोमबार अस्पतालबाट डिस्चार्ज गर्न सकिने बताउनुभयो। बालुवाटारमा भेटघाटको क्रम तीव्र हुने भएकाले संक्रमणको जोखिम रहेको भन्दै अझै केही दिन अस्पताल राख्ने कि घर पठाउने भन्ने विषयमा छलफल भइरहेको पनि उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले आज पनि प्रधानमन्त्री ओलीलाई ठोस खानेकुरा दिइएको बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीलाई राखिएको अस्पतालको विशेष कक्षमा सामान्य हिँडडुल गराएको पनि उहाँले जानकारी दिनुभयो। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले एक सन्देश पठाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकताको अन्तिम गृहकार्य भइरहेको छ। एकीकृत पार्टीमा कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी तीनैजना अध्यक्ष रहने गरी एकीकरण हुन लागेको हो। पार्टीको नाम राप्रपा राख्ने र चुनाव चिन्ह पार्टी एकता पछिको पहिलो महाधिवेशन अघि टुङ्गो लगाउने सहमति भएको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। एकीकृत पार्टीमा राप्रपालाई 55 र राप्रपा संयुक्तलाई 45% भागबण्डा गरिएको छ। आगामी एक वर्षभित्र महाधिवेशन गरी एकता प्रक्रिया टुङ्ग्याउने सहमति भएको राप्रपा संयुक्तका महामन्त्री राजाराम श्रेष्ठले बताउनुभयो। एकतापछि पार्टीले हिन्दू राष्ट्र, राजासहितको लोकतन्त्र र सुदृढ स्थानीय स्वायत्त शासनको अवधारणा अवलम्बन गर्ने श्रेष्ठले जानकारी दिनुभयो। अवधारणा पत्र तयारीका लागि दुवै पार्टीले 3-3 जना सहभागी कार्यदल गठन गरेका छन्। अहिले दुवै दल आन्तरिक छलफलमा रहेको राप्रपाका प्रचार विभाग प्रमुख श्रेष्ठले बताउनुभयो। पछिल्लो समय 2073 मङ्सिरमा एक भएको राप्रपा तत्कालीन सरकारमा सहभागिताको विषयमा विवाद हुँदा 2074 साउनमा विभाजित भएको थियो। त्यस्तै 2075 साल माघमा छुट्टै रहेको डाक्टर लोहनी नेतृत्वको राप्रपा र राणा नेतृत्वको पार्टीले एकता गरी राप्रपा संयुक्त बनाएका थिए।
अर्थ एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले कोरोना भाइरसबाट अर्थतन्त्रमा पर्न सक्ने सम्भावित जोखिमप्रति सरकार सचेत रहेको बताउनु भएको छ। आगामी 6 महिनाका लागि पुग्ने गरी खाद्यान्न लगायतका अत्यावश्यकीय वस्तुको मौजदात रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको मन्त्री खतिवड़ाको भनाइ छ। कोरोना भाइरसको जोखिमबारे पूर्व तयारी, अध्यागमन लगायतको सीमा क्षेत्रमा सरकारी सतर्कता चुस्त रहेको भन्दै मन्त्री खतिवड़ाले नागरिकको तर्फबाट अपनाउनुपर्ने सावधानीबारे ध्यान दिन आग्रह गर्नुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री खतिवड़ाले कोरोना भाइरसका नाममा बजारमा भइरहेका अनियमितता र कालोबजारीप्रति सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, बजारमा आफू ठगिएको महसुस भए सुरक्षा निकाय लगायतका सरकारवाला निकायमा तुरन्त खबर गर्नुहोस्। भ्रष्टाचारजन्य विषयलाई निरूपण गर्न सरकार कटिबद्ध रहेको मन्त्री खतिवड़ाको भनाइ छ।
भ्रमण वर्षका सबै कार्यक्रम स्थगित गरेको सरकारले आगामी दशकलाई पर्यटन दशकका रूपमा अघि बढाउने तयारी गरेको छ। भ्रमण वर्षको पहिलो महिनामै विश्वभर कोरोनाको संक्रमण फैलिएपछि थलिएको मुलुकको पर्यटन क्षेत्रलाई उकास्न सरकारले भ्रमण दशक मनाउने तयारी गरेको हो। थलिएको पर्यटन क्षेत्रलाई उकास्न आगामी सन् 2030लाई पर्यटन दशकका रूपमा अघि बढाउने तयारी गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले जानकारी दिनुभयो। भ्रमण वर्षको प्रवर्धनात्मक कार्यक्रम स्थगित भए पनि पर्यटन पूर्वाधार निर्माण लगायतका काम भने जारी नै राखेको उहाँको भनाइ छ। भाइरस संक्रमणको विश्वको अवस्था हेरेर थप निर्णय गरिने उहाँले बताउनुभयो। यसैबीच अध्यागमन विभागको पछिल्लो तथ्याङ्क अनुसार गत फेब्रुअरीमा मात्रै चीनबाट 3285 पर्यटक नेपाल घुम्न आएका छन्। भारतबाट 16,558 पर्यटकले भ्रमण गरेका छन्। नेपालमा भारत र चीनबाट सबैभन्दा बढी पर्यटक घुम्न आउने गरेका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृतिको काम पूर्ववत रूपमा सञ्चालन भइरहेकाले हल्लाको पछि नलाग्न आग्रह गरेको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई दिइने श्रम स्वीकृति रोकिएको भन्ने अफवाह फैलिएको भन्दै मन्त्रालयले यस्तो आग्रह गरेको हो। उच्च सतर्कता अपनाएर सेवा प्रवाहलाई पूर्ववत राखिएको मन्त्रालयका सचिव विनोद केसीको भनाइ छ। नेपालबाट वैदेशिक रोजगारीमा कामदार जाने मुलुक प्राविधिक रूपमा सबल र आधुनिक तथा सचेत अवस्थामा रहेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। श्रम स्वीकृति रोकिएको अफवाह फैलिएपछि यसअघि नै कतारस्थित नेपाली दूतावासले विज्ञप्ति जारी गरी कतारमा रोजगारी गरेर बिदामा नेपाल आएका नेपालीलाई साबिकै काममा फर्कन सरकारले नरोकेको जनाएको थियो। यद्यपि विदेशस्थित नेपाली दूतावासहरूले रोजगारीमा रहेका नेपाली कामदारहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्।
काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा अहिले पानी परिरहेको छ। नेपालमा प्री मनसुनको सुरुवातसँगै पश्चिमी वायुको प्रभावले मौसममा खराबी आएको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। मौसमविद श्रेष्ठले वायुको प्रभावले केही स्थानहरूमा हावाहुरी चट्याङसहित असिना पानी पर्ने भएकाले सजग रहन आग्रह गर्नुभएको छ। आज दिनभरि पानी परे पनि बेलुकीदेखि मौसममा क्रमिक सुधार आउने सम्भावना रहेको मौसमविद श्रेष्ठले बताउनुभयो।
मिथिला नाट्य कला परिषद मिनापको वार्षिक कार्यक्रम फागु महोत्सव 2076 तथा महामूर्ख सम्मेलनको तयारी पूरा भएको छ। मिनापले आज जनकपुरमा पत्रकार सम्मेलन गरी महोत्सवको सबै तयारी पूरा भएको जानकारी गराएको हो। मिनापका अध्यक्ष परमेश झाले भोलिदेखि 2 दिवसीय फागु महोत्सव डम्फा प्रतियोगिता र पर्सि सोमबारबाट महामूर्ख सम्मेलन आयोजना हुने बताउनुभयो। डम्फा प्रतियोगितामा सप्तरी, सिराहा, धनुषा, महोत्तरी र सर्लाहीका गरी 9 समूहबीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। मिथिलाञ्चलको लोकपर्वको रूपमा रहेको फगुवा गीत गाएर गायन परम्परा क्रमशः ह्रास हुँदै गएको बेला यस्ता प्रतियोगिताले यसको संरक्षणमा मद्दत पुग्ने मिनापका अध्यक्ष झाले बताउनुभयो। फागु पर्वको पूर्व सन्ध्यामा आयोजना हुँदै आएको महामूर्ख सम्मेलनमा सामाजिक, आर्थिक, साहित्यिक, सांस्कृतिक तथा खेलकुद लगायतका विधामा उत्कृष्ट योगदान पुर्याउने एकजनालाई महामूर्ख तथा अन्य केही जनालाई विभिन्न व्यङ्ग्यात्मक विभूषणले विभूषित गर्ने चलन रहेको छ। मिनापका पूर्व अध्यक्ष सुनिल मल्लिकले मिथिलाञ्चलमा लोप हुँदै गइरहेको फागु गीत परम्परालाई निरन्तरता दिन दम्फा प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो।
वर्षासँगै परेको चट्याङ लागेर मकवानपुरको भीमफेदी 9 च्याउ खोलामा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक टीका बहादुर कार्कीले च्याउ खोलाका 23 वर्षीय विजय स्याङतनको मृत्यु भएको बताउनुभयो। उनको उपचारका क्रममा हेटौँडा अस्पतालमा मृत्यु भएको हो। स्याङतनकी 22 वर्षीय श्रीमती सविताको हेटौँडा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको राजपरिवारका 3 वरिष्ठ सदस्यलाई पक्राउ गरेको छ। पक्राउको कारण सार्वजनिक नगरिएको बीबीसीले जनाएको छ। साउदीका राजा सलमानका भाइसहित 3 जनालाई पक्राउ गर्न युवराज मोहम्मद बिना सलमानले सिधै निर्देशन दिएका हुन्। 2017मा साउदी अरबले केही राजपरिवारका सदस्य, मन्त्री तथा व्यवसायीहरूलाई भ्रष्टाचार आरोपमा नियन्त्रणमा लिएको थियो। सन् 2016मा युवराज घोषणा भएदेखि मोहम्मद बिन सलमानले साउदी अरबको कार्यकारी अधिकार पाएका छन्। पक्राउ पर्नेमा राजा सलमानका भाइ अहमद बिन अब्दुल अजिज, पूर्व युवराज मोहम्मद बिन नाइफ र राजकुमार नवाफ बिन नाइफ रहेका छन्। मोहम्मद बिन नाइफ सन् 2017मा सरकारको भ्रष्टाचार अभियोग खेप्ने मध्ये एक हुन्। सन् 2016मा साउदी अरबमा केही नीतिगत सुधार गरेर प्रशंसा पाएका युवराज सलमान पत्रकार जमाल खसोगीको हत्या प्रकरणपछि भने तीव्र दबावमा छन्।
इटलीमा कोभिड-19 भाइरसबाट मृत्यु हुनेको संख्यामा एकै दिन आएको वृद्धिले चिन्ता थपेको छ। हिजो मात्र इटलीमा एकै दिनमा 49 जनाको मृत्यु भएको छ। 4600 जनामा संक्रमण भेटिएको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसका कारण चीन बाहिर सबैभन्दा बढी इटलीमा अहिलेसम्म 197 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 1 लाख मानिसमा भाइरसको संक्रमण भेटिएको छ। चीनमा मात्रै हालसम्म भाइरसका कारण 3000को मृत्यु भएको छ। इटली सहित दक्षिण कोरिया, इरानमा फैलिरहेको भाइरसको संक्रमण निकै चिन्ताजनक भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यसका साथै Vatican City, Serbia, Slovakia, Peru, Togo लगायतका देशमा भाइरसका नयाँ संक्रमण भेटिएका छन्। विश्वका 90 बढी मुलुकमा सो भाइरसको संक्रमण फैलिसकेको छ। अमेरिकाले 8 अर्बको आपतकालीन योजना अन्तर्गतको बजेट कोरोना भाइरस विरुद्धको कार्यमा खर्च गर्न विनियोजन गरेको छ। फ्रान्सले विद्यालय बन्द गर्न सूचना जारी गरेको छ। विश्वभर हुने म्युजिक कन्सर्ट लगायतका कार्यक्रम रद्द भइसकेका छन्।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहारा गोल्ड कपमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछ। अहिले केही बेरमा हुने खेलमा सहारा क्लब र नेपाल पुलिस क्लब बीच पहिलो क्वार्टर फाइनल हुनेछ। सहारा क्लब ब्रिगेड बोइज क्लबलाई पाखा लगाउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने पुलिस बाई पाएर क्वार्टर फाइनलमा प्रवेश गरेको हो। हिजो भएको खेलमा विभागीय टिम एपीएफलाई टाई ब्रेकरमा पराजित गर्दै झापा 11 गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिता अन्तर्गत झापाले भोलि मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
इलाममा जारी छैटौं माइभ्याली गोल्ड कप फुटबलको उपाधिका लागि आज आयोजक माइभ्याली फुटबल क्लब र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुँदैछ। इलामको सदरमुकाम स्थित ठूलो टुँडी खेलमा अहिले दुवै टोली बीच प्रतिस्पर्धा सुरु भएको छ। घरेलु मैदानमा समर्थकको साथमा रहेको आयोजक मच्छिन्द्रको चुनौती पन्छाउँदै उपाधि जित्ने दाउमा मैदान उत्रिएको छ। उसले विभागीय त्रिभुवन आर्मीलाई पेनल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको हो। पहिलो सेमिफाइनलमा माने भन्ज्याङ एफसी दार्जिलिङलाई 3-0ले हराउँदै लिग विजेता मच्छिन्द्रले उपाधि यात्रा तय गरेको थियो। 10 टोलीको सहभागिता रहेको गोल्ड कपको उपाधि विजेता टोलीले 8 लाख र उपविजेता टोलीले 5 लाख रुपैयाँ हात पार्नेछन्। हवस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।